अक्षयतृतीया। यस वर्षको अक्षय तृतीयाको चिरञ्जीवी तिथिमा हामी सबैलाई स्वागत छ। यो पर्व वैशाख शुक्ल पक्षको तेस्रो दिन मनाइन्छ। यो पर्वलाई अक्षय भनिन्छ, जसको अर्थ अमर हुनु हो। यस दिन जे पनि गरिन्छ अक्षय अर्थात् सदा कायम रहन्छ। हिन्दू धर्ममा अक्षय तृतीयाको महत्व धेरै रहेको छ। यस दिन मानिसहरूले धन समृद्धि, स्वास्थ्य सुख प्राप्त गर्न विभिन्न उपायहरू अपनाउँछन्। मानिसहरूले अक्षता, भाँडाकुँडाहरू दान गर्दछन् र यस दिन विभिन्न शुभ कार्यहरू पनि गर्ने गरिन्छ। र अक्षय तृतीयाको दिन सातु खाने दिनको रूपमा पनि मानिन्छ। सुरु गरौँ सातुको प्रसङ्गबाट, किनभने आजको दिन मुख्य आकर्षण अनि सरल व्याख्यामा सातु खाने दिनका रूपमा रहेको छ। सातु अर्थात् चना, जौ जस्ता गेडागुडी अर्थात् अन्नलाई भुटेर तयार पारिएको पिठो। यो यात्रामा बोक्न सजिलो र सहजै पच्ने अनि अडिलो खानेकुरा हो। कृष्ण र सुदामाका प्रसङ्गदेखि पौराणिक काल अनि मानव सभ्यताका विभिन्न चरणमा सातु यात्राका क्रममा प्राय लिएर हिँड्ने चलन रहेको छ। आज सातु खाने दिन हो। चढ्दो ग्रीष्मकालमा शीतलता प्रदान गर्न जौ, मकै, गहुँ आदि जस्ता अन्नहरू बेग्ला बेग्लै भुटेर पिसेर तयार गरिएको पिठोको आज विशेष महत्व रहेको छ। माटोको भाँडामा माथिबाट भिजेको कपडाले छोपिएको पानीको शीतल अवयवसँग सातुलाई घोलेर खानुको मिठास अनन्य छ। अझै यस्ता सातु घोल्ने पानीमा अलैँची, सुकमेल, घिउ, मह, मरिच, पिप्ला, सक्खर आदि जस्ता मरमसला र सुगन्ध मिसाएर सातुको स्वाद लिन पाएमा त उत्साह र उमङ्गको मिठास एकैपटक समाहित भएर आएको भान हुन्छ। यसरी सातु बनाउन सक्ने अन्नहरू प्राय सबै अङ्कुरण गर्न सक्ने अन्नहरू हुन्छन्। आजको आधुनिक विज्ञानले पनि नतमस्तक भई स्वीकारेको अङ्कुरण योग्य अन्नहरूको महिमालाई प्राचीन कालदेखि नै हाम्रो संस्कारमा समाहित गर्न सक्षम हाम्रो वैदिक सनातन संस्कार कति वैज्ञानिक मननयोग्य कुरा हो। आजको चिरञ्जीवी तिथि। आजको दिनलाई युगहरूको सुरुवात दिनका रूपमा लिइन्छ। आजकै तिथिबाट औपचारिक रूपमा सत्ययुगको सुरुवात भएको थियो भने महाभारतको युगको समाप्ति लगतै आजकै दिनबाट द्वापर युग समापन भई त्रेतायुग सुरु भएको हो। यसै उल्लास र उत्सर्गका साथ वैशाख शुक्ल तृतीयाका दिन नेपाल, भारत, बङ्गलादेश, म्यानमार, पाकिस्तान लगायत विभिन्न एसियाली देशहरू पनि एसियाली डायस्पोरामा विश्वभरि अक्षयतृतीया मनाइन्छ। अक्षय तृतीयाको पौराणिक महत्व। पौराणिक रूपमा अत्यन्त सफल मानिएका केही क्रियाहरू आजकै लगनमा भएका हुन्। जस्तै आजकै दिन देवाधिदेव महादेव र हिमालय पुत्री पार्वती बीच भएको थियो भने सनातन धर्मको आधारशिला महाभारत पनि आजकै दिनको लगनदेखि वेदव्यासले लेख्न थाल्नु भएको मान्यता छ। जे होस्, आजको दिन केही नयाँ र सकारात्मक आँट्नु भएको छ भने तपाईलाई सफल हुने पक्का छ है। इतिहास साक्षी छ। अक्षय भन्ने बित्तिकै क्षय गर्न नसकिने, विध्वंस गर्न नसकिने अर्थ लाग्दछ। आउनुहोस्, अक्षय तृतीयामा गरिने एउटा नौलो परम्पराका बारेमा कुरा गरौँ। आज अक्षय प्राप्त गर्नका लागि वृद्ध वृद्धाहरूलाई लौरो, छाता, खानेकुरा लगायत विभिन्न उपयोगी कुराहरू दान गर्ने चलन छ। अक्षयतृतीया यस अर्थमा अन्तर्पुस्ता मायाका लागि पनि अत्यन्त महत्त्वपूर्ण दिन हो। अघिल्लो पुस्तालाई
गर्न आजको दिनको एउटा अब्बल अभिव्यक्ति दिएको छ। अक्षय तृतीयामा आफ्नो प्रयोगकर्ताहरूलाई धेरै धेरै धन्यवाद। र अक्षय तृतीयाकै दिनमा परशुराम भगवानको अथवा विष्णुका रूप परशुराम
जन्म भएको मानिन्छ। परशुरामको आजकै दिनमा जन्म भएको थियो। पौराणिक कथन अनुसार उनले सत्यका पक्षमा 21 पटक ठुल्ठुला युद्धहरू लडेका थिए। उनी युद्धकलामा निपुण, सुरो, बलियो सिपाही अनि थिए। उनी अपराजित चिरञ्जीवी अर्थात् अमर थिए। भगवान राम जन्मनु अगाडि पृथ्वीमा व्याप्त सबै अत्याचार अन्त्य गर्न विष्णुको अवतारका रूपमा परशुरामको जन्म भएको थियो। त्यही भएर परशुराम जन्मिएको दिन वैशाख शुक्ल तृतीया तिथिलाई चिरञ्जीवी तिथि मानिएको हो। परशुरामलाई पितृको वचन सच्चा पालनकर्ताको रूपमा मानिन्छ। श्रीमद् भगवद् गीताका अनुसार हरेक कुराहरू नाशवान छन्, तर परशुराम यस्ता महान पात्र थिए जो कालबाट समेत अपराजित थिए। परशुरामको कला कौशल अनि भौतिक पूर्वाधार निर्माणका रचयिता परशुराम प्राचीन कालका इन्जिनियर थिए र उनले पितृसत्तात्मक अथवा परशुरामले आफ्नो जन्मैदेखि नै बलिया थिए। हामीले नाम सुनिआएका महाभारतका युद्धका असाधारण योद्धाहरू भीष्म, द्रोण अनि कर्णका कर्ण यिनै परशुरामका शिष्यहरू हुन् भने परशुराम साक्षात गुरुका रूपमा देवाधिदेव शिवजी हुनुहुन्थ्यो। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।